नमस्ते सबैजनालाई। साउन 4 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 0.32 अङ्कले बढेको छ, 0.1%ले मार्केट बढेको छ। 2870.95मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 21 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 106वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 144वटा कम्पनीहरू घटेको छ। टप गेनरमा युएसएलबी, सानबी, टिटिएल, एसएचएचएल, बिएचडिसी देखिन्छ। टप लुजरमा एसएफसिएल, दोर्दी, पिएमएचपिएल देखिन्छ। टप टर्नओभरमा एनआरआइसी, बिपिसिएल, एचआरएल, एनजिपिएल, एसएचपिसी देखिन्छ है। टप भोल्युममा एनजिपिएल, केबिएल, एचआइडिसिएलपी देखिन्छ। सब इन्डेक्समा आज होटल एन्ड टुरिज्म पोजिटिभ छ, लाइफ इन्सुरेन्स पोजिटिभ छ, म्युचुअल फन्ड पोजिटिभ छ, नन लाइफ पोजिटिभ छ, अदर्स राम्रो बढेको छ, 3.36%ले अदर्स बढेको छ। वाच लिस्टमा अदर राख्न सक्नुहुन्छ भनेर मैले गएको हप्ता सन्डे मन्डेको भिडियोमा पनि भनिरहेको थिएँ। ब्याङ्क बढ्यो, अब के गर्ने त? ब्याङ्क पनि बढ्यो, माइक्रो पनि बढ्यो, अदर्सहरू बढेको छैन। वाच लिस्टको लागि अदर सेक्टर राख्न सक्नुहुन्छ भनेको थिएँ। तिनवटा ट्रेडिङ डेमा अदर सेक्टर राम्रो बढेको छ है। अदर सेक्टरलाई पनि हामीले वाच लिस्टको लागि राख्न सक्नुहुन्छ भनेर भनेका थियौँ। त्यसपछि नै अदर सेक्टर पनि राम्रो बढ्न लाग्यो। तिनवटा जति ट्रेडिङ डे अदर सेक्टर राम्रो बढेको छ। र अब नेप्सेको टेक्निकल एनालाइसिसको कुराकानी गर्नुपर्दा, डेलीमा नेप्सेको कुराकानी गर्नुपर्दा नेप्से यो 2929को एउटा स्ट्रङ सप्लाई जोन आज मार्केट कहाँनिर पुग्यो त? 2922मा गएर 22बाट मार्केटले रिजेक्सन खाएको छ। सप्लाई जोनमा पुगेर सुटिङ स्टार टाइपको क्यान्डल बन्नु भनेको चाहिँ पोजिटिभ कुरा चाहिँ होइन, त्यसमा भोल्युम पनि आएछ। यो एरियामा सेल कसले गर्यो त? यो एरियामा 21 अर्बको कारोबार भएको छ, यसमा 10.5 अर्बको सेल कसले गर्यो? 50% बाई भएको छ, 50% सेल भएको छ। यो एरियामा सेल गर्ने को? यो एरियामा सेल गर्ने भनेको इन्स्टिट्युसनल हो, बाई गर्ने भनेको को हो त? रिटेलर हो। रिटेलरहरूले सप्लाई जोन ब्रेक भयो अथवा यो फेयर भ्यालु ग्याप ब्रेक भयो, अब मार्केट किन्न पाइँदैन, 2200 ब्रेक भइसकेपछि जस्तै मार्केट इम्पल्सिभ जान्छ भनेर यो एरियामा रिटेलरले बाई गर्यो, यो एरियामा रिटेलरले बाई गर्छ, यो एरियामा रिटेलरले बाई गर्छ, इन्स्टिट्युसनलले सेल गर्छ। इन्स्टिट्युसनलले कुन एरियामा बाई गर्छ त? इन्स्टिट्युसनलले यही एरियामा बाई गर्छ। यो एरियामा एकुमुलेसन भइरहेको थियो। यो एरियामा सानो टाइम फ्रेममा हामीले हेर्छौँ भने के छ त? यो लङ कन्सोलिडेसन गरिरहेको थियो, यो एरियामा मजाले एकुमुलेसन भइरहेको थियो। के भयो? म्यानुपुलेसन भयो। के भयो? सपोर्टलाई भत्काइदियो। हामी एसएमसीको आधारमा एनालाइसिस गर्छौँ भने यो के हो त? अर्डर ब्लक हो। अर्डर ब्लकमा मार्केट आयो, हामी इन्ट्री गऱ्यौँ। प्राइस एक्सन एनालाइसिस गर्नेहरू अथवा रिटेलरहरूले के सोचिरहेको हुन्छ? यो एरियामा एकुमुलेसन भइरहेको थियो, के भयो? मार्केटले ब्रेकडाउन गर्यो। ब्रेकडाउन गर्यो भनेको 2608लाई ब्रेकडाउन गरिसकेपछि त्यो एरियामा प्राइस एक्सन एनालाइसिस गर्नेहरू अथवा रिटेलरहरूले स्टप लस गर्यो। मार्केट के भयो? अर्डर ब्लकमा आइदियो। 2582सम्म आयो। 2582को आसपासमा अर्डर ब्लक थियो, अर्डर ब्लकमा आयो, इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्यो, रिटेलरलाई ट्र्याप गर्यो, मार्केट माथि गयो। यो सानो टाइम फ्रेममा 2Hमा हेरेको छु मैले, 2Hमा रिटेलरलाई ट्र्याप गरेको छ अनि मार्केट के भएको छ? माथि गएको छ। यो सप्लाई जोनमा रिजेक्सन खाएको छ है, सप्लाई जोनमा रिजेक्सन खाएको छ। अलर्ट हुनु होला भनेर मैले ग्रुपमा पनि भनिरहेको थिएँ हजुरहरूलाई, र मैले हिजो अस्तिको भिडियोमा पनि भनिरहेको थिएँ। यो तिनवटा एरियामा अलर्ट चाहिँ हुने, डाइरेक्ट एक्जिट नगर्नु, अलर्ट चाहिँ हुनु। आफ्नो स्टकमा 10/2 को सुपर 10ले सेल दियो भने सेल गर्नु, अथवा आरएसआईहरूमा डाइभर्जेन्स देखिन्छ, आरएसआई ओभरबोर्ड जोनमा पुगेको छ भने त्यस्तो कन्डिसनमा डाइरेक्ट एक्जिट गर्दा पनि हुन्छ र बढेको छैन सेफ स्टक बाई गर्नुभएको छ भने डाइरेक्ट एक्जिट गर्नु पर्दैन भनेको थिएँ। यत्रो बढिसकेपछि यो एरियामा स्मार्ट मनीले एकुमुलेसन गर्दैन, यो एरियामा स्मार्ट मनीले बाई गर्दैन। 21 अर्बको भोल्युम आएको छ, यो एरियामा स्मार्ट मनीको बाई चाहिँ होइन, स्मार्ट मनीले चाहिँ सेल गरेको छ, रिटेलरको बाई हो। मार्केटमा के छ त? अबको सिनारियो के गर्ने त? अब सेल गर्नुभयो भने ठिकै छ, गर्नु भएको छैन भने ग्रुपमा पनि अपडेट गराएको थिएँ, पार्सियलली अलिअलि बेच्दै गर्दा हुन्छ भनेर भनेको थिएँ। र बेच्न छुट्नुभयो भने आज वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ है। वान क्यान्डल स्ट्राटेजी भनेको सुटिङ स्टार क्यान्डल बनेको छ, त्यसको लो भन्दा बिलो भोलि क्लोज भयो भने हजुरहरूले बेच्नै पर्ने हुन्छ। आजको लोएस्ट पोइन्ट भनेको कति हो? 2861। आज क्लोज भएको छ कति? 2870। 2861 बिलो क्लोज हुन्छ भोलि भने हजुरहरूले मार्केट केही करेक्सनको चान्सेस छ, भोलि बेच्नुपर्ने हुन्छ, किनभने मार्केटमा ग्यापहरू छ, त्यसलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। अब सपोर्ट कहाँ लिन्छ त? अबको लागि स्ट्रङ सपोर्ट भने 2800 हुन्छ है। 2800सम्म आउन सक्ने चान्सेस छ डेलीको मार्केटको कुराकानी गर्दा। भोलि आजको लोभन्दा बिलो क्लोज भयो भने चाहिँ हजुरहरूले सेल गर्नुपर्ने हुन्छ। आजको लो भने 2861 बिलो क्लोज भयो भने चाहिँ हजुरहरूले 30-40% एक्जिट गर्दा बेटर हुन्छ। प्रफिट भएको स्टकहरू धेरै बढेको स्टकहरूबाट डिमान्ड जोनमै छ, बेस फर्मेसन गरिरहेछ, बढेकै छैन भने त्यस्तो स्टकलाई बेच्नु पर्दैन। धेरै बढेको प्रफिट भएको स्टकबाट बुक गर्दा बेटर हुन्छ, ताकि मार्केट करेक्सनमा जाँदाखेरि बाई गर्नलाई क्यास होस्। र हामी सानो टाइम फ्रेममा मार्केटको कुराकानी गर्दाखेरि मार्केट कुन एरियासम्म आउन सक्ने चान्सेस छ, एउटा त 2800 नै भइहाल्यो र ग्यापहरू छ, त्यो ग्यापहरूलाई फुलफिल गर्नुपर्ने हुन्छ है। चाहिँ माथि जान्छ, सिनारियो सबै कुरा पोजिटिभ छ, तर 2800सम्म आएर फेरि मार्केट माथि जान सक्ने प्रोबेबिलिटी छ। त्यो एरियाको लागि रेडी हुनुभयो भने बेटर हुन्छ। अब यो एरियामा आएर केही टाइम लगाइदियो भने यो एरियामा बाई गर्नलाई हामीसँग क्यास पनि त हुनु पऱ्यो नि, क्यास छ भने त मलाई बाई गर्न मिल्छ। त्यही भएर 30% जति, 30-40% भोलि मार्केट यो आजको लोएस्ट पोइन्ट 2861 बिलो क्लोज भयो भने 30% जति, मिनिमम 30% जति एक्जिट गर्नुभयो भने मार्केट करेक्सन हुँदाखेरि बाई गर्न पाइन्छ क्या। 30-40% जति बेचिदिनु भयो भने मार्केट करेक्सन हुँदा बाई गरेर फेरि हामीले फेरि यो एरियामा जाँदाखेरि हाम्रो प्रफिट राम्रो हुन्छ। अब ट्रेन्ड लाइनहरू लगाउनुहुन्छ भने ट्रेन्ड लाइनले त अलिकति ढिला सेल दिन्छ। ट्रेन्ड लाइन लगाउँदा पनि हुन्छ उनीहरूलाई, ट्रेन्ड लाइन लगाउँदाखेरि फेरि अलिकति ढिला नै हुन्छ है। ट्रेन्ड लाइन लगाउनु भयो भने यो एरिया 2800, ट्रेन्ड लाइन लगाउँदाखेरि अलिकति ढिला सेल दिन्छ है। हामीलाई सबैभन्दा बेस्ट स्ट्राटेजी अहिलेको लागि one candle strategy, one candle strategy लगाउँदा बेटर हुन्छ है। यो त भ्यालिड ट्रेन्ड लाइन पनि भएन है। यो दुई ट्रेन्ड लाइन लगाउँदाखेरि ट्रेन्ड लाइन ब्रेक भइसकेपछि बेच्दाखेरि ढिला हुन्छ। अहिलेको लागि हामीले वान क्यान्डल स्ट्राटेजी लगाउँदा पनि हुन्छ अथवा सुपर टेन लगाउँदा पनि हुन्छ है। सुपर टेन नेप्सेमै अथवा आफ्नो स्टकमा 10/2 को सुपर टेन 1 आवरमा लगाइदिनु। 10/2 को सुपर टेनले कहिले सेल दिन्छ? 1 आवरमा कहिले सेल दिन्छ? 1 आवरमा भोलि यो आजको लोभन्दा बिलो क्लोज भयो भने 1 our super टेनले सेल दिन्छ, त्यसपछि सेल गर्दा पनि हुन्छ है। मैले हजुरहरूलाई दुईवटा स्ट्राटेजी सिकाएँ, एउटा वान क्यान्डल स्ट्राटेजी सिकाएँ, डेलीको क्यान्डल लोभन्दा बिलो क्लोज भयो भने एक्जिट गरिदिने, अर्को 1 our super टेनले सेल दियो भने सेल गर्ने है। यो दुईवटामा एउटा चाहिँ गर्दा बेटर हुन्छ है। एउटा स्ट्राटेजी चाहिँ समात्नु होला। नेप्सेको कुराकानी गर्दा आज मलाई धेरै म्यासेज गर्नुभएको थियो, अब कुन बाई गर्ने कुन बाई गर्ने, र्याली छुट्छ जस्तो लागिरहेछ, अब 2200 ब्रेक भइसकेपछि मार्केटमा किन्न पाएको थिएन, त्यो सिनारी हुने हो कि कुन बाई गर्ने भनेर धेरै म्यासेज आएको थियो। यो एरियामा मार्केट हुँदाखेरि यो एरियामा रिटेलरले ट्र्याप गरेको छ, मार्केट 2582तिर आएको छ, 2600 तल मार्केट आउँदाखेरि यो एरियामा मलाई कुन बाई गर्ने भनेर त्यति धेरै म्यासेज आएको थिएन, तर एक्चुअली बाई गर्नुपर्ने यो एरिया हो। यो एरियामा कुन बाई गर्ने भनेर म्यासेज पनि आएको थिएन। ग्रुपहरूमा पनि अहिले धेरै जोडिनु भएको छ, पहिला कमै हुनुहुन्थ्यो। अहिले यो एरियामा मार्केट हुँदाखेरि सबैजना बेरिस हुनुहुन्थ्यो, मार्केट बढ्छ भन्ने कसैलाई लागिरहेको थिएन। यो एरियामा के भएको थियो, रिटेलरले ट्र्याप गरिसकेपछि हामी इन्ट्री गरेको थियौँ। हाम्रो ग्रुपमा हुनुहुन्थ्यो भने हजुरहरूले मैले दिएको स्टकहरू बाई गर्नुभएको थियो भने सबै स्टकमा धेरै राम्रो प्रफिट छ। र अब यो एरियामा हजुरहरूले बाई गर्न डराउनु भयो, बाई गर्नु भएन। एनआइसिएसिया 340मा बाई गरायौँ, त्यो एरियामा बाई गर्नु भएन। र एचआरएल 880-90मा बाई गरायौँ, त्यो पनि बाई गर्नु भएन। ग्रुपमा मैले सबै स्टक बाई गराएको छु, मेरो माइक्रो फाइनेन्स बाई गराएको छु, धेरै राम्रो प्रफिट दिएको छ है, धेरै राम्रो प्रफिट छ। ग्रुपमा बस्नु भएको थियो र स्ट्राटेजी डिमान्ड जोनमै भएको स्टक बाई गर्नुभएको थियो, बाई रेन्जमै बाई गर्नुभएको थियो भने हजुरसँग धेरै राम्रो प्रफिट छ। हामीले ग्रुपमा बाई गराएको स्टक एउटा बिएचएल बाहेक अरू सबै स्टकले धेरै राम्रो पर्फर्म गरेको छ। यो एरियामा बाई दिँदाखेरि ग्रुपमा वास्ता नगर्ने, ग्रुपमा मैले बाई सेल रिकमेन्डेसन ग्रुप हाम्रो प्रिमियम ग्रुपहरूमा बाई गराउँदाखेरि यो एरियामा बाई नगर्ने, एनआइसिएसिया पनि बाई गराएको, सानिमा ब्याङ्क पनि बाई गराएको, अनि हाइड्रो सास 540मा बाई गराएको, एसएचपिसी बाई गराएको, एसएचएल बाई गराएको, सबैले धेरै राम्रो प्रफिट दिएको छ। एसएचएल 490तिर बाई गराएको, एचआरएल पनि बाई गराएको, त्यो पनि धेरै राम्रो प्रफिट दिएको छ। यो एरियामा हजुरहरूले ग्रुपमा मैले दिएको स्टकहरू बाई गर्नुभएको थियो भने हजुरसँग मिनिमम पनि 20देखि 40%को प्रफिट छ। तर यो एरियामा बाई गर्नु भएन। यो एरियामा बाईको लागि म्यासेज गर्नुभएको छ, यो एरियामा बाईको लागि धेरै म्यासेज गर्नुभएको छ, यो एरियामा त्यति धेरै स्टक मैले बाईको लागि दिन सकिनँ।
है, त्यसको लागि सरी, किनभने मार्केट सप्लाई जोनमा छ, हामी पैसा कमाउनको लागि आएको, पैसा डुबाउनको लागि आएको होइन, त्यो कुरा बुझ्नु पर्यो। बाई खै स्टक बाई आएन, स्टकमा केही पनि छ, ग्रुपमा बाईको लागि केही पनि स्टक आएन, केही दिनुभएको छैन भन्नुभएको थियो। सप्लाई जोनमा दिँदैन, मैले डिमान्ड जोनमा दिन्छु। रिटेलरलाई ट्र्याप गरेको छ, त्यो सिनारियो देखियो भने त्यस्तो त्यस्तो सिनारियो देखियो, मार्केट बढ्न सक्ने चान्सेस छ भने त्यो कन्डिसनमा चाहिँ दिन्छु। मार्केट घट्न सक्ने चान्सेस छ भने चाहिँ त्यो एरियामा सेल गर्नुहोस् भन्छु म डाइरेक्ट। अब यो एरियामा बाई गराएपछि हजुरले पैसा कमाउन सक्नुहुन्छ त? कि त यो area supply zone clear cut breakout भयो र ब्रेकआउटमा ट्र्यापिङ हुन सक्ने चान्सेस पनि हुन्छ, ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम र त्यसपछि माथि जान खोज्छ भने त्यसपछि त्यो कन्डिसनमा बाई गराउँछु। धेरै नबढेको स्टक डिमान्ड जोनमा भएको हामीले स्मार्ट मनीले म्यानुपुलेसन गरेर म्याचिङ गरेर माथि लिएर गएको छ र ट्र्यापिङ गर्न खोजिरहेको छौँ, त्यस्तो स्टक बाई गराउँदैनौँ। टाइम लागोस्, 2 महिना लागोस्, 3 महिना लागोस्, तर हाम्रो स्टक चाहिँ safe, low risk, high reward हुनु पर्यो। तर यो एरियामा बाई हुँदैन है, यो एरियामा केही पर्सेन्ट सेल हुन्छ तर सबै एक्जिट हुँदैन। डिमान्ड जोनमा भएको बढ्दै नबढेको स्टक चाहिँ सेल हुँदैन, धेरै बढेको सप्लाई जोनमा भएको स्टकहरू चाहिँ सेल हुन्छ। र डेलीको कुराकानी गर्नुपर्दा पनि डेलीमा मैले भनिहालेँ, भोलि चाहिँ हजुरले हेर्नै पर्ने हुन्छ। भोलिको क्लोज आजको लोएस्ट पोइन्टभन्दा बिलो क्लोज भयो भने एक्जिट गर्दा बेटर हुन्छ, किनभने हाई भोल्युम आएको छ यो एरियामा, रिटेलरले बाई गरे, स्मार्ट मनीले सेल गरे हो। क्लियर कुराकानी गर्दाखेरि है, क्लियर कुराकानी गर्नुपर्दा रिटेलरले बाई गरे हो, स्मार्ट मनीले सेल गरे हो। स्मार्ट मनीले बाई कहाँ गरे हो? यो 2600 तल नै स्मार्ट मनीले बाई गरे हो। यो एरियामा केही करेक्सनको चान्सेस छ, करेक्सन 2800सम्म आउन सक्ने चान्सेस छ। र सेक्टर वाइज कुराकानी गर्दा हाइड्रो पावर सेक्टर के छ त? हाइड्रो पावर सेक्टरमा पनि के भएको छ, सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, हाई भोल्युम आएको छ है। तर कुन एरियामा? सप्लाई जोनलाई ब्रेक गरेको पनि छ है। एउटा सप्लाई जोन यो एरियामा पुगेको छ, ठ्याक्कै सप्लाई जोनमा छ है। यो सप्लाई जोनमा हाइड्रो पावरले रिजेक्सन गरेको छ। चान्सेस हाइड्रो पावर सेक्टरमा पनि के गर्ने त, वान क्यान्डल स्ट्राटेजी लगाइदिने। आजको क्यान्डल सुटिङ स्टारको लोभन्दा बिलो क्लोज भयो भने एक्जिट गर्दा बेटर हुन्छ, केही करेक्सनको चान्सेस छ, ग्यापहरू बनाएको छ, ग्यापहरूलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ। आजको लोएस्ट पोइन्ट कति हो? 3736 बिलो क्लोज भयो भने चाहिँ हाइड्रो पावर सेक्टरबाट एक्जिट गर्दा बेटर हुन्छ। अरू माइक्रो फाइनान्स सप्लाई जोनमा छ, सप्लाई जोनमा प्राइस रिजेक्सन गरिरहेछ। यो एरियालाई क्लियर कट ब्रेकआउट हुन्छ, सस्टेन हुन्छ भने त्यो कन्डिसनमा बाई गराउन सक्छु म। तर अहिले चाहिँ बाईको लागि बाई नगर्दा बेटर हुन्छ। सेल गर्नु भएको छ भने ठिक छ, गर्नु भएको छैन भने 5304 बिलो क्लोज भयो भने चाहिँ भोलि एक्जिट गर्दा बेटर हुन्छ। वान क्यान्डल स्ट्राटेजी लगाइदिने। यो एरियामा हाई भोल्युम आएको छ, यो के हो त? रिटेलरले बाई गरे हो, इन्स्टिट्युसनलले सेल गरे हो। अर्को छ डेभलपमेन्ट ब्याङ्क। डेभलपमेन्ट ब्याङ्कमा पनि सिनारियो त्यही छ, सप्लाई जोनलाई clear cut breakout, shooting star टाइपको क्यान्डल बन्यो, के गर्यो? रिटेलरलाई ट्र्याप गर्यो, मार्केट करेक्सन भएको छ, हाई भोल्युम आएको छ, मेबी चान्सेस छ करेक्सनको, किनभने ग्यापहरू बनाएको छ, फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ, त्यसपछि माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। बेच्नु भएको छैन भने यसमा पनि वान क्यान्डल स्ट्राटेजी लगाइदिने। अदर्स के छ? अदर्स चाहिँ आज पोजिटिभ छ है, अदर्स चाहिँ पोजिटिभ छ। अदर्सले सप्लाई जोनलाई ब्रेकआउट गरेको छ, यो एरियामा अलर्ट हुने, यो माथिको एरियामा अलर्ट हुने, यो एरियामा सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, हाई भोल्युम आयो भने त्यो कन्डिसनमा एक्जिट गर्दा बेटर हुन्छ। अहिलेसम्मलाई अदर्समा सेटअप राम्रो छ है, अदर्समा एक्जिट गर्नुपर्ने जस्तो अहिलेलाई देखिँदैन, भोलि त्यो सिनारियो भयो भने एक्जिट गर्दा बेटर हुन्छ। यो सप्लाई जोनमा सुटिङ स्टार टाइपको क्यान्डल बन्छ भने वान क्यान्डल स्ट्राटेजी लगाइदिने। अर्को नन लाइफले नि प्राइस रिजेक्सन गरेको छ है, बढ्न चाहिँ बढेको छ, आज बढ्न चाहिँ बढेको छ, 179 पोइन्टले बढेको छ, 1.38%ले बढेको छ। तर के भएको छ, सप्लाई जोनमा चाहिँ छ है। सप्लाई जोनलाई क्लियर कट यो एरियालाई ब्रेकआउट गर्छ, सस्टेन हुन्छ भने त्यो कन्डिसनमा हेर्न सक्छौँ, नै भने वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। अहिलेसम्म एक्जिट गर्नु भएको छैन भने लोएस्ट पोइन्ट 12,996 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्दा बेटर हुन्छ। लाइफ इन्सुरेन्स हेरौँ, लाइफ इन्सुरेन्स पनि बढ्न चाहिँ बढेको छ, तर सप्लाई जोनलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेको छैन। यो के हो त? सप्लाई जोन हो है। यो सप्लाई जोनलाई क्लोजिङ क्यान्डलले ब्रेक गर्न सकेको छैन, रिटेलरले ट्याप गरेको छ। भोलि के गर्ने त? यो वान क्यान्डल स्ट्राटेजी लगाउँदा पनि हुन्छ, अथवा वान आवरमा 1 our super 10 10/2 को सेटिङले सेल दियो भने लाइफ इन्सुरेन्स पनि सेल गर्दा बेटर हुन्छ, किनभने माथिको प्राइस रिजेक्सन गरेको छ, क्लोजिङ क्यान्डलले गर्न सकेको छैन, केही करेक्सनको चान्सेस छ, ग्यापहरू छ, त्यसलाई फुलफिल गर्न आउन सक्ने चान्सेस हुन्छ।
वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ है। अहिलेको सिचुएसनमा मार्केटमा करेक्सनको प्रोबेबिलिटी छ, वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। अर्को होटल, होटल पनि बढेको छ तर प्राइस रिजेक्सन गरेको छ है। यो एरियालाई क्लियर कट ब्रेकआउट हुन्छ भने त्यसपछि हामी इन्ट्रीको लागि हेर्न सक्छौँ, तर अहिले चाहिँ केही करेक्सनको चान्सेस छ, ग्यापहरू बनाएको छ, अर्डर ब्लकहरू छ, त्यो एरियामा आउँछ भने हामी इन्ट्रीको लागि हेर्न मिल्छ। एउटा यो एरियामा आउँछ भने इन्ट्रीको लागि हेर्न मिल्छ, अहिले चाहिँ इन्ट्रीको लागि मिल्दैन कि त यो एरिया क्लियर कट ब्रेकआउट हुनु पऱ्यो, सस्टेन हुनु पऱ्यो, त्यसपछि इन्ट्री गर्न मिल्छ, नभए यो एरियामा आउँदाखेरि इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिलेलाई इन्ट्रीको लागि हेर्न मिल्दैन है। ट्रेडिङमा सेटअप राम्रो छैन है। ब्याङ्किङ के छ? ब्याङ्किङ पनि सप्लाई जोनमा पुगेर रिजेक्सन खाएको छ। यसमा पनि के गर्ने, बेच्नु भएको छ भने ठिक छ, बेच्नु भएको छैन भने आजको क्यान्डलको लोएस्ट पोइन्ट सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ, बेरिस, यो क्यान्डल दुईवटा क्यान्डल के हो त, बेरिस क्यान्डल हो, बेरिस टाइपको क्यान्डल बनेको छ सुटिङ स्टार। आजको लोएस्ट पोइन्ट भन्दा बिलो क्लोज भयो भने एक्जिट गर्दा बेटर हुन्छ। 1517 बिलो क्लोज भयो ब्याङ्किङ सेक्टर भने केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गर्दा बेटर हुन्छ, किनभने ग्यापहरू छ, ग्यापहरूलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। यो एरियामा मजाको ठुलो ग्याप छ, त्यो ग्यापलाई फुलफिल गरेर मात्रै मार्केट माथि जान सक्ने प्रोबेबिलिटी हुन्छ। त्यही भएर यो एरियामा चाहिँ अब बाई भन्दा पनि केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गरेर तल किन्न पाइन्छ है। अदर्समा सेटअप ठिक छ, अहिलेसम्म बिग्रिया छैन, अरू सेक्टरमा चाहिँ करेक्सनको चान्सेस छ। अब जाउँ हजुरहरूको कमेन्टतिर। जिएचएलको एनालाइसिस राजन सर धन्यवाद भन्नुभएको छ। जिएचएल हेरौँ, जिएचएलमा चाहिँ प्राइस रिजेक्सन चाहिँ गरेको छ, तर यो धेरै बढेको चाहिँ छैन। बाईको लागि हो भने करेक्सनमा बाई गर्न सक्नुहुन्छ है। यो ट्रेन्ड लाइनतिर आउँछ भने बाई गर्न सक्नुहुन्छ है। 255, 250, 55तिर आउँदाखेरि यो स्टकलाई बाई गर्न सक्नुहुन्छ, तर प्राइस रिजेक्सन चाहिँ गरेको छ, करेक्सनको चान्सेस चाहिँ छ, करेक्सनको चान्सेस छ, प्रफिट छ भने बुक गरेर तल किन्न चाहिँ पाइन्छ। यो एरियातिर किन्न पाउनुहुन्छ। स्टप लस राख्नु होला, 242 बिलो क्लोज भयो भने स्टप लस राख्नु होला। फर्स्ट टार्गेट हजुरको यही नै हुन्छ 278, सेकेन्ड टार्गेट हजुरको 290, त्यसलाई पनि ब्रेक गर्छ भने माथि 318सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्टप लस चाहिँ 242 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला है। के करेक्सनमा बाई पनि गर्न सक्नुहुन्छ। आरएफपिएल बाईको लागि अनि कति डेको लागि होल्ड गर्ने भन्नुभएको छ। आरएफपिएल हेरौँ, आरएफपिएलमा चाहिँ बाईको लागि हेर्न स्ट्रङ मोमेन्टम चाहिँ छैन अहिले, त्यति राम्रो बवाल मोमेन्टम छैन। बाईको लागि हेर्न सक्नुहुन्छ, प्याटर्न राम्रै प्याटर्न बनेको छ। एकचोटि आरएसआई लगाएर हेरौँ के छ। आरएसआईमा मोमेन्टम चाहिँ देखिन्छ, तर आरएसआईमा मोमेन्टम चाहिँ छ। बाईको लागि बरु यस्तै स्टक बाई गर्दा हुन्छ है, सेफ बाई चाहिँ यस्तो स्टकहरू हुन्छ, तर स्टप लस चाहिँ राख्नु होला, स्टप लस राखेर बाई गर्नु होला। स्टप लस चाहिँ हजुरले 546 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। यही एरियामा बाई गर्नुभयो भने हजुरको मिनिमम टार्गेट एउटा 747 फर्स्ट टार्गेट हुन्छ, सेकेन्ड टार्गेट हजुरको 857, त्यसलाई पनि ब्रेक गर्छ भने हजुरको 948सम्मको टार्गेट हुन्छ। सेफ बाई चाहिँ हुनसक्छ है यो चाहिँ, तर स्टप लस राखेर बाई गर्नु होला, स्टप लस राखेर बाई गर्न सक्नुहुन्छ। स्मार्ट मनीले पनि बाई गर्दा हाम्रो जस्तै डिम्याटमा आउन टाइम लाग्छ। तिनीहरूको पनि टाइम लाग्छ, एउटै हो है, सबैको हाम्रो जस्तै टाइम लाग्ने हो तिनीहरूको पनि। आजको भोलि उनीहरूको पनि आउँदैन, आउने होइन, 3 दिन चाहिँ उनीहरूलाई पनि लाग्छ है। एमएसएचएलको कुरा के हो, इन्ट्री गर्दा हुन्छ, हाइड्रो सेक्टर करेक्सनमा जान्छ कि सबै हाइड्रो छन्, प्रफिट बुक गर्न प्रफिट नि छैन भन्नुभएको छ। एमएसएचएल सेक्टरको कुरा मैले गरिहालेँ है, सेक्टरको कुराकानी गरिहालेँ। एमएसएचएलमा भोल्युम राम्रो आएको छ, यो इन्स्टिट्युसनलको भोल्युम चाहिँ हो। बाई गर्नुभएको छ भने होल्डै गर्नु, बाईको लागि पनि हेर्न ठिकै होला है। एमएसएचएल चाहिँ सेटअप राम्रै छ है, अहिलेसम्म त्यस्तो सेटअप बिग्रिएको छैन, स्मार्ट मनीहरू छ। बाईको लागि केही करेक्सनमै बाई गर्दा बेटर हुन्छ, तर स्टप लस चाहिँ राख्नु होला। 809 बिलो क्लोज भयो भने स्टप लस गर्नुपर्ने हुन्छ। फर्स्ट टार्गेट हजुरको 980 हुन्छ, सेकेन्ड टार्गेट चाहिँ हजुरको 1057, थर्ड टार्गेट चाहिँ 1132सम्मको टार्गेट राख्न सक्नुहुन्छ। स्मार्ट मनी छ तर बाई गर्न सक्नुहुन्छ, करेक्सनमै बाई गर्नु होला, स्टप लस चाहिँ राख्नु होला। सेटअप ठिक ठिकै छ है, त्यति नराम्रो सेटअप चाहिँ छैन, सेटअप चाहिँ छैन यसमा पनि।
सेटअप ठिकै छ। आरएसआईमा मोमेन्टम आउन खोजिरहेको छ, मोमेन्टम आइसकेको चाहिँ छैन, मोमेन्टम आउन खोजिरहेको छ। बाई गर्न सक्नुहुन्छ तर स्टप लस चाहिँ राख्नु होला। 2900बाट फेरि तल 2500मै आउँछ, 2500 आउँछ जस्तो चाहिँ मलाई लाग्दैन, मिनिमम 2800 त आउँछ नै। त्यो सिनेरी हेरौँला है, 2800मा के हुन्छ त्यो हेरेर मात्रै भनौँला है। 2500 चाहिँ आउँदैन। अब जेबिबिएल कस्तो हो भन्नुभएको छ। जेबिबिएल प्राइस रिजेक्सन गरिरहेछ, बाईको लागि चाहिँ अहिले वेटै गर्नु, बाईको लागि चाहिँ वेट गर्नु। सप्लाई जोनमा प्राइस रिजेक्सन गरिरहेछ, यो भनेको के हो, बेचिरहेछ मान्छेले। बाईको लागि हो भने करेक्सनमा बाई गर्न सक्नुहुन्छ, अहिले बाईको लागि नहेर्नु, छ भने प्रोफिट छ भने चाहिँ बुक गर्न सक्नुहुन्छ। तर आजको क्यान्डल बनिरहेछ त्यसको लोभन्दा बिलो क्लोज भयो भने चाहिँ प्रोफिट बुक गर्दा बेटर हुन्छ। आजको लो भनेको 355 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्दा बेटर हुन्छ है। सिएलआई, एसएनएलआई, आइएलआई र आरएनएलआई मध्ये कुन स्टक फन्डामेन्टल स्ट्रङ हो र मध्ये राम्रो जुन बुल मार्केटमा प्रोफिट बोनस भन्नुभएको छ। सिएलआई पनि ठिकै छ, सिएलआई राम्रो छ है। सिएलआईमा प्याटर्न राम्रो बनिरहेछ, स्ट्रङ मोमेन्टम चाहिँ आइसकेको छैन। यस्तो स्टकहरू बाई गर्नु भने सेफ बाई चाहिँ हुन्छ, बाई गर्न सक्नुहुन्छ है। सिएलआई बाई गर्न सक्नुहुन्छ, सिएलआईमा सेटअप राम्रो छ, टेन्सन लिनु पर्दैन। यस्तो स्टकहरू बाई गर्नु भने निन्द्रा पनि लाग्छ, त्यति धेरै घट्ने सक्ने चान्सेस चाहिँ छैन, माथि नै जान सक्ने प्रोबेबिलिटी छ। स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ। 465 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। यो एरियामा बाई गर्न सक्नुहुन्छ। यो एरियामा बेस्ट बाई त यो 470तिर बेस्ट बाई हुन्छ। स्टप लस चाहिँ हजुरले यो राख्यो भने हुन्छ। 450 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। बेस्ट बाई चाहिँ हजुरको कति हुन्छ त 470तिर बेस्ट बाई हुन्छ है। बेस्ट बाई 470 हुन्छ। फर्स्ट टार्गेट हजुरको 519 र त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 588सम्मको टार्गेट राख्न सक्नुहुन्छ। एसएनएलआई भन्नुभएको छ, एसएनएलआई पनि प्याटर्न राम्रो छ है। यो स्टकहरू धेरै बढेको छैन, लाइफ इन्सुरेन्स बढेको छ तर यो स्टकहरू बढेको छैन, प्याटर्न राम्रो बनिरहेछ, बाई गर्न सक्नुहुन्छ। बाई जोनमै छ, त्यति धेरै टेन्सन लिनु पर्दैन, स्टप लस चाहिँ राख्नु होला। आरएनएलआई मध्ये कुन स्टक फन्डामेन्टल स्ट्रङ भन्नुभएको छ। आरएनएलआई फन्डामेन्टल राम्रै छ, सिएलआई पनि राम्रै छ। आरएनएलआई चाहिँ अलिकति बाई जोनमा छैन है, सप्लाई जोनलाईमा रिजेक्सन खाएको छ। बाईको लागि चाहिँ अहिले आरएनएलआई नहेर्नु होला है, करेक्सनै वेट गर्दा बेटर हुन्छ, करेक्सन वेट गर्दा बेटर हुन्छ है। यो एरिया के हो, सप्लाई जोन हो, सप्लाई जोनमा रिजेक्सन खाएको छ, बाईको लागि अहिले यो नहेर्नु होला। बाईको लागि सिएलआई हेर्न सक्नुहुन्छ है, बाई जोनमा भएको हेर्नु पऱ्यो कि जहाँ पायो त्यहीँ भएको बाई गरेर हुँदैन है। राजन सर हजुरले टेक्निकलको लागि निकै राम्रो ज्ञान दिँदै हुनुहुन्छ, तर अब बुल मार्केट भएको बेला जुन जुन फन्डामेन्टल राम्रो कम्पनी छन् तिनीहरू त ट्रेड मात्रै नगरी होल्ड गर्दै जाने हो नि होइन र? यदि हो भने तपाईँको हरेक दिन आउने भिडियोमा ट्रेडका साथै इन्भेस्टमेन्ट पर्पोजको पनि ज्ञान दिनुभयो भने फन्डामेन्टल राम्रो कम्पनीहरू हजुरहरूले पोजिसनल ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ भनेर हुन्छ है। मैले हाम्रो ग्रुपहरूमा पनि मैले अपडेट गराइरहेको हुन्छु, कुन चाहिँ स्विङ ट्रेड गर्ने, कुन स्टक चाहिँ पोजिसनल ट्रेडको लागि बाई गर्ने, कुन चाहिँ इन्भेस्टमेन्टको लागि राख्ने। हाम्रो ग्रुपमा हुनुहुन्छ भने हजुरलाई बाई रेन्ज यति, स्टप लस यति, टार्गेट 1, टार्गेट 2, टार्गेट 3 र सर्ट स्विङ हो कि पोजिसनल ट्रेड हो कि लङ पोजिसनल हो कि त्यो सबै लेखेर मजाले दिन्छौँ है। कस्तो स्टक फन्डामेन्टल राम्रो छ छैन सबै कुरा हामीले लेखेर मजाले दिन्छौँ। बुल मार्केटमा पोजिसनल ट्रेड भन्दा पनि अहिले पहिला पहिला मान्छेहरूले, धेरै मान्छेहरूले के गर्थे, बाई गर्थे, होल्ड गर्थे, अनलाइन सिस्टम थिएन, दुःख गरेर किन्थे, ब्रोकरमा गएर लाइन बसेर सेयर किन्थे, कागजको प्रक्रियाबाट किन्थे। अहिले चाहिँ धेरै मान्छे अनलाइन छ, ट्रेडर पनि छन्। ट्रेडरहरू धेरै भइसकेपछि के हुन्छ त, सप्लाई जोनहरूमा रिजेक्सन खान सक्ने चान्सेस हुन्छ। त्यही भएर अहिले मान्छेले स्विङ ट्रेड र सर्ट स्विङ र पोजिसनल ट्रेड मात्रै गर्छन्, तर इन्भेस्टमेन्ट चाहिँ अहिले त्यति धेरै गर्दैनन्। धेरै राख्यो भने बुलको इन्डसम्म राख्छन्। त्यही भएर फन्डामेन्टल स्टकहरूलाई हजुरहरूले यताउति गर्नुभन्दा पनि डिमान्ड जोनमा बेस फर्मेसन गरिरहेछ भने बाई गरेर होल्डै गर्दा बेटर हुन्छ। मैले फन्डामेन्टल स्टकहरूलाई सेल गर्नुहोस् भन्दा पनि होल्डै गर्नुहोस् पनि भनिरहेको हुन्छु है। फन्डामेन्टल कुरा पनि गरिरहेको हुन्छु। फन्डामेन्टल राम्रो स्टकलाई बेस फर्मेसन गरिरहेछ, स्मार्ट मनीहरूले एकुमुलेसन गरिरहेछ भने बाई गरेर छोडिदिनुहोस् पनि भनिरहेको हुन्छु है।
NIC analysis sir watch list पनि दिनु होला है। एनआइसी एसिया बाईको लागि चाहिँ अब अलिकति रिस्क हुन्छ। बाई चाहिँ हामीले 335-40तिर बाई गराएको थियौँ, अहिले चाहिँ छ भने प्रफिट बुक गर्दा चाहिँ हुन्छ। बाईको लागि केही करेक्सन वेट गर्नु होला, छ भने प्रफिट बुक गर्नु होला। वाच लिस्ट चाहिँ एउटा यो हेर्नु न, वाच लिस्टको लागि चाहिँ हातो हेर्नु है, किनभने यो एरियामा लिक्विडिटी पनि ल्याएको छ, सेटअप राम्रो छ, यो एरियामा ग्याप छ, ग्यापलाई फुलफिल गर्न जानुपर्ने हुन्छ। यो एरियामा हजुरले बाई गर्न सक्नुहुन्छ, 1230को आसपासमा बाई गर्नु होला, 1180 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। मिनिमम टार्गेट हजुरले 1480सम्मको टार्गेट राख्न सक्नुहुन्छ। रिस्क रिवार्ड रेसियो सबै कुरा मिल्छ, 1:5को रिस्क रिवार्ड रेसियो भेटिएको छ, सेटअप राम्रो छ, यो स्टकलाई हजुरले बाई गर्न सक्नुहुन्छ। फन्डामेन्टल ठिक ठिकै छ, तर 1 to 3 मन्थको लागि बाई गर्नु होला है। 1 to 3 month minimum, maximum हजुरले 3 महिना जति होल्ड गर्न पर्न सक्छ, तर यसले टार्गेट चाहिँ मिट गर्छ नै है। तर सेटअप राम्रो छ, लिक्विडिटी ल्याएको छ, सेटअप राम्रो छ, प्याटर्न राम्रो बनिरहेछ, यो एरियासम्मको टार्गेट राख्न सक्नुहुन्छ है। वाच लिस्टको लागि एउटा यो भइहाल्यो, अर्को एलआइसिएन पनि राख्न सक्नुहुन्छ। एलआइसिएन पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। हामीले ग्रुपमा पनि दिएको थियौँ। अहिले चाहिँ केही करेक्सनमा बाई गर्नु होला। प्राइस रिजेक्सन चाहिँ गरेको छ, यो एरियामा प्राइस रिजेक्सन गरेको छ, सप्लाई जोनमा रिजेक्सन गरेको छ है। यो एरियामा के करेक्सनमा यसलाई पनि बाई गर्न सक्नुहुन्छ। इन्सुरेन्स चाहिँ बढेको छ, लाइफ इन्सुरेन्स, तर यो बढेको छैन, तर यो नबढ्ने हो त पक्कै पनि होइन, बढ्न सक्ने चान्सेस चाहिँ यो पनि छ। यसलाई पनि हजुरहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ। ऊर्जा एसएचएल अनि एनएलआइसीको भन्नुभएको छ, ऊर्जा के छ हेरौँ। ऊर्जा अहिले बाईको लागि नहेर्नु, त्यस्तो स्ट्रङ मोमेन्टम छैन है। एसएचएल भन्नुभएको छ, एसएचएल स्विङ ट्रेडलाई हो भने त्यस्तो सेटअप छैन, पोजिसनल ट्रेडलाई हो भने केही करेक्सनमा बाई गर्न सक्नुहुन्छ, स्विङ ट्रेडलाई त्यस्तो स्ट्रङ मोमेन्टम छैन है। अनि एनएलआइसी भन्नुभएको छ, एनएलआइसी करेक्सनमा बाई गर्न सक्नुहुन्छ है। यही एरियामा बाई नगर्नु, प्राइस रिजेक्सन गरिरहेछ, करेक्सनमा बाई गर्न सक्नुहुन्छ। यो एरियातिर आउँछ भने हजुरको बेस्ट बाई हुन्छ है। 744तिर आउँछ भने बेस्ट बाई हुन्छ। स्टप लस चाहिँ हजुरले राख्नुपर्ने हुन्छ 717, 744, 40तिर आउँदा बाई पनि गर्न सक्नुहुन्छ। सासलाई ट्र्याप बाई अर सेल के गर्दा होला सास भन्नुभएको छ है। धेरैले म्यासेज पनि गर्नुभएको थियो सासको, यहीँ भनिदिन्छु म। सासले सप्लाई जोनमा रिजेक्सन गरेको छ है, सप्लाई जोनमा प्राइस रिजेक्सन गरेको। सप्लाई जोनमा रिजेक्सन खानु भने नर्मल कुरा हो, रिजेक्सन खायो भन्दैमा डाइरेक्ट एक्जिट चाहिँ नगर्ने, ट्र्याप पनि गरेको हो हुनलाई है। सास फन्डामेन्टल निकै राम्रो छ, तर केही करेक्सनमा फेरि बाई गर्न पाइन्छ। वान क्यान्डल स्ट्राटेजी लगाउँदा बेटर हुन्छ। आजको लोएस्ट पोइन्ट कति हो? 660 बिलो क्लोज भयो भने केही पर्सेन्ट रिस्क म्यानेजमेन्ट गर्दा बिट बेटर हुन्छ, किनभने तल किन्न पाइन्छ मजाले है। 660 बिलो क्लोज भयो भने चाहिँ एक्जिट गर्दा बेटर हुन्छ, तल किन्न पाइन्छ, फेरि एड गरौँला। फन्डामेन्टल राम्रो छ। मेरो बिडिसी के गरौँ फालौँ भन्नुभएको छ। बिडिसी अहिले नफाल्नु है, बिडिसी नफाल्नु। बिडिसीले ट्रेन लाइनै ब्रेक गरेर माथि नै जान सक्ने चान्सेस चाहिँ छ है। ट्रेन लाइन ब्रेक गरेको रहेछ है, ट्रेन लाइन ब्रेक पनि गरेको रहेछ, भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको भोल्युम आएको छ, प्राइसलाई रिजेक्सन चाहिँ गरेको छ, हाइड्रो पावर सेक्टरले नै गरे भएर हो, तर एडिओबीमा पोजिटिभ छ, आरएसआईमा मोमेन्टम छ। अहिले यो नफाल्नु, अहिले नफाल्नु, अहिले वेटै गर्नु न। आरएसआई 60+ भइसकेपछि राम्रो माथि जान सक्ने चान्सेस हुन्छ, अहिले नफाल्नु, होल्डै गर्नु अहिलेलाई। तर एसएचपिसी एएचपिसीमा कि एसएचएल कुनमा एन्ट्री लिँदा हुन्छ भन्नुहुन्छ। बाई जोनमा चाहिँ एएचपिसी छ है अहिले। तपाईँको भिडियो नहेरी मन शान्त हुँदैन भन्नुभएको छ, ठिक छ, हेर्नु हजुरहरूले सिक्नु कमाउनु त्यही त हो। हस्, आजलाई यति नै भने, हजुरहरूको कमेन्ट यति नै रहेछ। आज चाहिँ भिडियो अलिकति लामो भयो, सप्लाई जोनमा बाई नगर्नु होला। अब मैले भनिहालेँ, मैले भनेको कुरा मान्नुभयो, फलो गर्नुभयो भने चाहिँ हजुरहरू लसमा जानुहुन्न। सेल गर्नु पऱ्यो भने चाहिँ सेल गर्ने कन्डिसनमा सेल गर्नु होला, बाई गर्ने ठाउँमा बाई गर्नु होला। ग्रुपमा हुनुहुन्छ भने जुन बाई जोनमा आएको स्टकहरू कहिलेकाहीँ 5-7 रुपियाँ 8-10 रुपियाँ महँगोमै किन्न परे पनि किन्नु होला। स्ट्रङ मोमेन्टम भएको स्टकहरू बाई जोनमा आउँदैन र सप्लाई जोनहरूमा चाहिँ अलर्ट हुनु होला। केही पनि आउँदैन भने हजुरहरूले सिम्पल स्ट्राटेजी 10/2 को सुपर 10ले सेल दियो, 1 आवरमा पनि आफ्नो स्टक सेल गरिदिनुहोस्। त्यसपछि बाईको लागि स्टक म दिन्छु नै हजुरहरूलाई, ग्रुपमा हुनुहुन्छ भने।
हस्, आजलाई यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। प्रिमियम ग्रुपको लागि हो भने पनि यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा वाट्सएप टेलिग्राम म्यासेज गर्न सक्नुहुन्छ। र नेपालमा टेलिग्राम ब्यान्ड भएको छ, हाम्रो टेलिग्राम ग्रुप थियो र हामी चाहिँ नेपालमा टेलिग्राम ब्यान्ड भइसकेपछि हामी वाट्सएपमा आएको छौँ। हजुरहरू हाम्रो ग्रुपमा हुनुहुन्न भने डिस्क्रिप्सनमा वाट्सएप फ्री वाट्सएप ग्रुपको लिङ्क छ, त्यो लिङ्कबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुपको लागि चाहिँ हजुरले यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। टेलिग्राम ब्यान्ड भएको छ, टेलिग्राममा छैनौँ हामी, वाट्सएपमा जोडिन सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लागि चाहिँ डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि चाहिँ म्यासेज गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, आजलाई यति नै भने। Thank you.